आजको मेरो यात्राको गन्तव्य हो बराहक्षेत्र धाम। त्यसैले म बराहक्षेत्र धामतर्फ अघि बढिरहेको छु। मेरो यात्रा चाहिँ धरानको फुस्रेबाट सुरु भएको छ है गाइज। ब्रह्मा, विष्णु र महादेव 18 पुराणको मुख्य देवताहरू हुनुहुन्छ। यिनै त्रिमूर्ति देवताहरू भगवानको स्वरूप हुनुहुन्छ। हिन्दू धर्ममा 18 पुराणहरू रहेका छन्। पुराणहरू कसले कुन बेला लेखेका हुन् भन्ने यकिन तथ्य नभए तापनि पुराणहरूलाई संस्कृत भाषामा महर्षि ऋषि वेदव्यासले सङ्कलित गर्नुभएको थियो भन्ने मान्यता रहिआएको छ। शिव पुराण, गरुड पुराण, बराह पुराण, स्कन्द पुराणमा उल्लेख भएअनुसार भगवान विष्णुका 10 अवतार मध्ये तेस्रो अवतार हो बराह। यही बराह अवतार नै अहिले बराहक्षेत्र धामले संसारभरि प्रख्यात रहेको छ। हेलो नमस्ते, म हुँ तपाईहरुको साथी याङ्की रोमियो। यस भिडियोमा बराहक्षेत्र धाम कुन जिल्लामा पर्दछ, बराहक्षेत्र धाममा अवस्थित प्राचीन मन्दिर 90 सालको विनाशकारी भूकम्पमा भत्कियो कि भत्किएन, यस सम्बन्धी ऐतिहासिक तथ्यहरूको जानकारी र बराहक्षेत्र धामको उत्पत्ति कसरी हुन गयो, अर्थात् भगवान विष्णुले निराहार राक्षसको वध गर्नको लागि किन बराह अर्थात् बँदेलको अवतार लिनुपर्ने भयो भन्ने बारेमा पौराणिक कथा सुनाउने छु। यदि तपाईहरूले यो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। मेरो बराहक्षेत्र धामको यात्रा निरन्तर जारी नै छ। बराहक्षेत्र धामको बारेमा अधिक जानकारी दिने उद्देश्यले यस भिडियोलाई दुई भागमा छुट्याएको छु। 1. बराहक्षेत्र धाम एक परिचय, 2. बराहक्षेत्र धामको उत्पत्ति सम्बन्धी ऐतिहासिक तथा पौराणिक कथाको उल्लेख गरिएको संक्षिप्त जानकारी। सबैभन्दा पहिला बराहक्षेत्र धाम एक परिचय। बराहक्षेत्र धाम हिन्दु, बौद्ध, किराँत धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो, जुन सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका स्थित कोशी नदी र कोका खोलाको डुबानमा अवस्थित छ। यो धाम धरान बजारबाट करिब 25 किलोमिटर उत्तर पश्चिममा रहेको छ। बराहक्षेत्रको मौलिक मन्दिरको वर्तमान स्वरूप विक्रम सम्वत 1991 सालमा बनाइएको हो। विक्रम सम्वत 1990 सालको महाभूकम्पले मन्दिर भत्किएपछि विक्रम सम्वत 1991मा अन्तिम पटक जुद्ध शमशेरले मन्दिरको पुनर्निर्माण गरेका थिए। बराहक्षेत्र धाम परिसरमा पत्थरबाट बनेका ढुङ्गाको विभिन्न भिन्दा भिन्दै देवीदेवताहरूको मूर्ति प्रशस्तै मात्रामा देख्न सकिन्छ। यहाँ लक्ष्मीनारायण, गुरु बराह, सूर्य बराह, पञ्चायन, कोका बराह, नागेश्वर, शनिदेव लगायतका मन्दिरहरूका साथै अष्टधातुबाट बनेको सानो चेप्टो गोलाकार अष्टधातुको पत्थरबाट बनेको शिला रहेको छ। जुन व्यक्तिले आफ्नो दुवै हातको माझी औँला र चोरी औँलाको सहायताले एक पटकमा उक्त अष्टधातुले बनेको शिलालाई उचाल्न सक्छ, उसको सम्पूर्ण पापहरू नष्ट हुन्छ भन्ने जनश्रुति रहेको पाइन्छ। त्यही कारणले बराहक्षेत्र धाम दर्शन गर्ने जो कोहीले उक्त शिलालाई खोजी खोजी एकपटक भए पनि उचाल्ने प्रयास गरिरहेको देख्न सकिन्छ। प्राचीन कालमा लिम्बू राजाहरूले बराहक्षेत्र धाम दर्शन गर्न आउँदा उक्त शिला बराह भगवानलाई अर्पण गरेका थिए भन्ने जनश्रुति रहेको छ। यस बराहक्षेत्र धाम मन्दिर परिसरमा 1500 वर्षभन्दा पुराना मूर्तिहरू भेटिएका छन्। यस क्षेत्रमा कार्तिक पूर्णिमा, ऋषि पञ्चमी, व्यास पञ्चमी, फागु पूर्णिमा, एकादशी तथा चाडपर्वमा भारतबाट समेत ठूलो सङ्ख्यामा भक्तजनहरूको घुइँचो लाग्ने गरेको पाइन्छ।
म अहिले रेलवे आइपुगेको छु। अब म यस रेलवे हुँदै ठकुरी खोला, सर्दु खोला, खैरेनी, पटनाली, चेनडाँडा, कुसुम डाँडा हुँदै चतराघाट र चतरामा बनेको कोशी पुल हुँदै त्यसको चाहिँ उत्तर साइडबाट कच्ची सडक हुँदै म बराहक्षेत्र धामसम्म जानेछु। भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला र यो बराहक्षेत्र धाम सम्बन्धीको चाहिँ विभिन्न ऐतिहासिक तथा पौराणिक कथाहरू पनि तपाईहरुलाई सुनाउँदै जानेछु। यो चाहिँ सर्दु खोला हो। यस सर्दु खोलामा सर्दु वारपार गर्नको लागि चाहिँ पक्की पुल बनिसकेको छ। यो पुल, यो सडक मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछ। अहिले चाहिँ म सर्दु खोला क्रस भएर खैरेनी, पटनाली पनि क्रस भइसकेको छु। यो गाउँ सुनसान छ। निर्माणाधीन राजमार्ग भएर पनि होला या चाहिँ सवारी साधनहरूको चाप खासै देखिँदैन। रेलवे, ठकुरी खोला, सर्दु खोला, खैरेनी, पटनाली, खारखोला, करम खोला, चेनडाँडा, कुसुम डाँडा हुँदै अहिले म चतराघाट क्रस भएर कोशी नदीमा बनेको चतरा पुलमा आइपुगेको छु। यो चतरा पुल कोशी ब्यारेज निर्माण भएको 5 दशकपछि बराहक्षेत्र नगरपालिकामा रहेको चतरा भन्ने ठाउँमा कोशी नदीमा यो पुल निर्माण भएको हो। यो पुलको चौडाइ 7.5 मिटर छ भने लम्बाइ 261.3 मिटर रहेको छ। यो पुलले कोशी ब्यारेजको विकल्पको रूपमा काम गर्दछ। यो पुल निर्माण भएसँगै धरान, चतरा, गाईघाट, सिन्धुली र हेटौँडासम्मको यातायात सञ्जाल मदन भण्डारी लोकमार्ग अन्तर्गत जोडिएको छ। सन् 2008मा कोशी नदीले बाँध भत्काएर पूर्व पश्चिम महेन्द्र राजमार्गको सडक भत्काई करिब 5000 हेक्टर खेतीबारी बगाएपछि सरकारले चतरामा पुल निर्माण कार्यलाई तीव्रता दिएको थियो। यो चतरा पुललाई कोशी ब्यारेजको विकल्पमा निर्माण गरिएको भए तापनि यो मदन भण्डारी लोकमार्ग जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्ण रूपमा यातायात सञ्जाल नजोडिएसम्म त्यति धेरै प्रभावकारी हुने देखिँदैन। तर कोशी ब्यारेजको विकल्पको रूपमा निर्माण गरेको यो चतरा पुलको निर्माण हुनु भनेको चाहिँ सकारात्मक र राम्रो कुरा हो भन्नेमा कुनै विमति छैन। यस कोशी पुलबाट चतरा धाम अर्थात् चतरा घाट पुग्न 3 किलोमिटर दक्षिणतर्फ र बराहक्षेत्र धाम पुग्नको लागि 5 किलोमिटर उत्तरतर्फ उक्त दूरी तय गर्नुपर्दछ। नेपालकै सबैभन्दा ठुलो नदी कोशी नदी, जसलाई सप्तकोशी नामले पनि चिनिन्छ, जहाँ ठुला ठुला 7वटा नदीहरू र ससाना अनगिन्ती खोला नालाहरू मिसिएको पाइन्छ। हो, यही कोशी नदीमाथि बनेको पक्की पुल, चारैतिर वनजङ्गल, डाँडा काँडा र सलल गरेर बगिरहेकी कोशी नदी अनि यस वरपर रहेका मानव बस्तीहरूले यहाँको सौन्दर्यमा छुट्टै आयाम थपेको आभास हुन्छ। बराहक्षेत्र धामदेखि 5 किलोमिटर दक्षिण र चतरा धामदेखि 3 किलोमिटर उत्तरमा कोशी नदीमाथि बनेको पुलले सुनसरी र उदयपुर जिल्लालाई जोड्दछ। यहाँबाट स्टिम बोट पनि सञ्चालन हुँदै आएको छ भने जुन स्टिम बोटको सहायताले मानिसहरू भोजपुरसम्मको यात्रा तय गर्ने गर्दछन्। साथै स्टिम बोटमा सैर गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो नै हुने गर्दछ।
चतरा पुलबाट करिब 5 किलोमिटर उत्तरमा रहेको बराहक्षेत्र धामतर्फ जाने बाटो नागबेली कच्ची सडक रहेको छ। कोशी नदीको किनारै किनारा हुँदै अग्ला अग्ला पहाडको काखमा बनेको घुमाउरो कच्ची सडकको यात्रा गर्न वर्षाको समयमा एकदमै कष्टपूर्ण यात्रा हुने रहेछ। घुमाउरो नागबेली कच्ची सडक, अझ ठाउँ ठाउँमा गएको पहिरो अनि पहिरोले बिगारेको धुलाम्मे कच्ची सडकमा पहाडबाट निरन्तर झरिरहने पानी बाटोभरि बगिरहेको देख्न सकिन्छ। बाटोभरि बगिरहेको पानीले बाटोलाई पुरै हिलाम्मे बनाएकोले पैदल र दुई पाङ्ग्रे सवारी साधनबाट यात्रा गर्न एकदमै गाह्रो पर्दो रहेछ वर्षाको समयमा। नागबेली घुमाउरो कच्ची सडक, सडकको दाहिनातर्फ अग्ला अग्ला पहाड, पहाडबाट ठाउँ ठाउँमा झरेको पहिरो अनि बायाँतर्फ डरलाग्दो भिर अर्थात् सप्तकोशी नदी चुपचाप सुनसान शान्त तरिकाले बगिरहेको छ। वर्षाको समयमा सकेसम्म बराहक्षेत्र धामको दर्शन गर्न आउँदा एकदम आफ्नो ख्याल गर्नुहोला, किनकि यो भिडियोमा कैद भएको दृश्यहरूबाट पनि अनुमान गर्न सक्नुहुनेछ वर्षाको समयमा कति डरलाग्दो र खतरापूर्ण कच्ची सडकहरू छ भन्ने कुरा। अहिले म गुप्त बराह गुफा नजिक आइपुगेको छु। गुप्त बराह गुफाको बारेमा पनि केही जानकारी दिन चाहन्छु, सुन्नुहोस् है त। अहिले हामी हिँडिरहेको सडक बन्नुभन्दा पहिले बराहक्षेत्र धामको दर्शन गर्न आउने जो कोही भक्तहरू अहिलेको सडकभन्दा करिब 50 मिटर तल कोशीको किनारै किनार हुँदै जाने सानो गोरेटो बाटो थियो। बराहक्षेत्र धाममा जाने अर्को विकल्प नै थिएन। सोही गोरेटो बाटोमा एउटा ठुलो गुफा रहेको छ, त्यसैलाई बराह गुफा भन्ने गरिन्छ। अब म तपाईहरुलाई देखाउँछु निर्माणाधीन गुप्त बराहको गुफातर्फ जाने बाटोहरूको केही झलक। अब सुन्नुहोस् गुप्त बराह गुफाको बारेमा पुराणमा उल्लेखित केही अंश। पुराणमा उल्लेख भए अनुसार सत्ययुग, द्वापरयुग, त्रेतायुगमा भगवान बराहको नारद ऋषिमुनिहरूले नित्य पूजा गर्नुहुन्थ्यो। जब कलियुग लाग्यो तब नारद ऋषिमुनिहरूले औलिया बाबालाई भगवान बराहको नित्य पूजा गर्नको लागि अनुरोध गर्नुभयो। त्यति बेला स्वयं भगवान शिव पनि प्रकट हुनुभयो। त्यसपछि औलिया बाबाले भगवान बराहको नित्य पूजा गर्न सुरु गर्नुभयो। अहिले पनि औलिया बाबाको मूर्ति चतरा घाट नजिकै देख्न सकिन्छ, जुन चतरा गद्दीमा रहेको छ। औलिया बाबा भगवान बराहको दैनिक नित्य पूजा गर्नको लागि कोशी नदीको किनारै किनार जानुहुन्थ्यो र चतरा गद्दी फर्किनुहुन्थ्यो। तर एक दिनको कुरा हो, सधैँ झैँ भगवान बराहको नित्य पूजा गर्न जाने क्रममा कोशी नदीको किनारै किनार औलिया बाबा हिँडिरहनु भएको थियो। दुर्भाग्यवश निराहार नाम गरेको दैत्यले औलिया बाबालाई भगवान बराहको नित्य पूजाको लागि गइरहनु भएको देख्यो। त्यसपछि निराहार दैत्यले औलिया बाबाको बाटो छेक्दै, यो लोकको राजा मै हुँ, आजदेखि मेरो पूजा गर्नुपर्छ, भगवान बराह मेरो अगाडि केही होइन, मेरो भक्तिले यो लोकमा तिमीलाई सब थोक मिल्नेछ भनेर औलिया बाबालाई तर्साउँदै धम्काउन थाल्यो। हेर्दै डरलाग्दो भीमकाय शरीर अनि लामा लामा दाँत भएको निराहार दैत्यले औलिया बाबालाई, यदि तिमी मेरो वचन तोडेर भगवान बराहको नित्य पूजामा जान्छौ भने म तिमीलाई श्राप दिनेछु। अब योभन्दा एक कदम अगाडि बढ्यौ भने तिम्रो सबै शक्ति र महिमा हराएर जानेछ भन्दै डरलाग्दो आवाजमा गर्जन थाल्यो। निराहार दैत्यको डरलाग्दो गर्जनले औलिया बाबा डरले काँप्न थाले। हातखुट्टा ललाक लुलुक भयो औलिया बाबाको अनि एक कदम अगाडि बढ्न हिम्मत पनि आएन औलिया बाबामा। त्यसपछि औलिया बाबाले आफ्नो वरिपरि चारैतिर हेर्नुभयो। आफ्नो छेउकै पहराको बीचमा विशाल गुफा देखेपछि औलिया बाबा हत्तनपत्त उक्त गुफामा छिर्नुभयो र सोही गुफाभित्र भगवान बराहको नाम पुकार्दै निराहार दैत्यले गरेको अपमानको बारेमा सबै वृत्तान्त भगवान बराहलाई सुनाउँदै औलिया बाबा तपस्यामा लीन हुनुभयो। औलिया बाबाको धेरै वर्षको कठोर तपस्याबाट प्रसन्न हुँदै भगवान बराह स्वयं आफू उक्त गुफामा प्रकट हुनुभयो र औलिया बाबालाई वरदान दिनुभयो। जुन वरदान प्राप्त भइसकेपछि औलिया बाबालाई कुनै पनि दैत्यहरूले देख्न सक्दैनथे र सोही समयदेखि उक्त गुफामा पनि भगवान बराहको पूजा आराधना हुन सुरु भयो भन्ने पुराणहरूमा उल्लेख भएको पाइन्छ। गुप्त बराह गुफाको बारेमा जानकारी दिने क्रममा म बराहक्षेत्र धाम मन्दिरको मुख्य प्रवेशद्वारमा आइपुगेको छु। अब निराहार राक्षसलाई मार्नको लागि भगवान विष्णुले किन बराह अर्थात् बँदेलको अवतार नै लिनुभयो भन्ने पुराणमा उल्लेख भएको केही अंशहरू सुन्नुहोस् है त। धेरै वर्ष पहिलेको कुरा हो। एक दिन निराहार नाम गरेको राक्षस पाताल लोकबाट पृथ्वी कस्तो रहेछ भनेर घुम्नको लागि पृथ्वी लोकमा आएछ। जब निराहार राक्षसले पृथ्वी लोकमा पाइला मात्र के टेकेथ्यो, आफैमा एकदम अचम्मित भएछ। आफैलाई विपना हो कि सपना विश्वास नै लागेनछ। जता हेऱ्यो त्यतैतिर ढकमक्क फुलेका रङ्गी बिरङ्गी फुलहरू, लटरम्म फलेर नुहेका फलफुलका वृक्षहरू, छङ छङ गर्दै झरेका झरना अनि सलल सुसेल्दै बगेका खोलाहरू, टलक्क टल्केका मोतीका लहर झैँ चम्केका सेता हिमाली श्रृङ्खलाहरू, अग्ला अग्ला पहाड अनि तराईका विशाल फाँटहरूमा लह लह झुलेका धानका बालाहरू, यस्ता दृश्यहरू देखेर निराहार राक्षस जिल्ल पर्यो, एकदम अचम्ममा पर्यो। तर के गर्नु, सत्य थियो। पृथ्वीलोकमा उसले जे देख्यो सत्य थियो। अनि उसले मनमा नै सोच्यो, मेरो पाताल लोकभन्दा त पृथ्वीलोक कति धेरै सुन्दर रहेछ, सधैँ यहीँ बस्न पाए पनि हुन्थ्यो। सत्कर्मको सट्टा कुकर्म मात्र गरेपछि पृथ्वीलोकमा बस्ने अधिकार नै छैन मलाई। अब पातालमै पुरै जिन्दगी बिताउनु पर्ने भो भनी आफैले आफैलाई मनमा नै धिक्कार्छ। जसरी भए पनि म पाताल लोकमा नै फर्कनु पर्नेछ, अब म के गरौँ भनेर निराहार राक्षस दोधारमा परिरह्यो। संयोगवश त्यही दिन भगवान विष्णु पनि वैकुण्ठबाट घुम्नको लागि पृथ्वीलोकमा आउनुभएछ। भगवान विष्णु पनि कैलाश पर्वत हुँदै अग्ला अग्ला पहाडबाट निस्किएका झरनाहरूमा रमाउँदै आफ्नो वाहन गरुडमा चढेर पुरै संसारको भ्रमण गर्न सुरु गर्नुभएछ। पृथ्वीलोकमा भएको पशु पन्छी चराचुरुङ्गीको चिरबिर आवाज, कल कल गरी बग्ने खोलाहरू अनि तराईका ठुला ठुला फाँट र लह लह झुलेका धानका बालाहरू हेर्दा हेर्दै समय बितेको पत्तै भएनछ। त्यसपछि साँझ परेर अँध्यारो भएपछि भगवान विष्णु बास बस्नुभएछ। भगवान विष्णु बास बस्नुभएको ठाउँलाई त्यही समयदेखि अँधेरी भन्न थालियो, जुन ठाउँ अझै पनि छँदैछ। यता पृथ्वीलोकको सुन्दरतालाई देखेर एकदमै लोभिएका निराहार राक्षसले अन्तमा पृथ्वीलोकलाई जुनसुकै हालतमा पाताल लोकमा लैजाने बाचा गरेर पृथ्वीलोकलाई आफ्ना लामा लामा ठुला बलिष्ठ दुवै हातले च्याप्प समाएर पाताल लोकतिर लागेछ। पृथ्वीलाई निराहार दैत्यले पाताल लोकमा लान लागेपछि सबै देवी देवताहरू अलमल्ल पर्नुभएछ र पाताल लोकमा पृथ्वीलाई निराहार दैत्यले लगेपछि सबै देवी देवताहरू भगवान विष्णुको शरणमा गई पृथ्वीलाई निराहार दैत्यको पन्जाबाट छुटाएर ल्याउन दुवै हात जोडेर बिन्ती गर्न लाग्नुभएछ। त्यसपछि भगवान विष्णु ध्यानमा लीन हुनुभयो। त्यसपछि अकस्मात भयङ्कर बँदेलको रूप धारण गरेर आफ्नो वाहन गरुडमा चढेर पातालमा जानुभयो। निराहार दैत्यसँग भीषण युद्ध गर्नुभयो र आफ्नो लामो र ठुलो दाराले निराहार दैत्यको पेटमा घोचेर वध गर्नुभयो। त्यसपछि पृथ्वी लोकको उद्धार गर्नुभयो। जुन उद्धार गर्नुभएको पवित्र भूमि नै कोशी नदी र कोका खोलाको सङ्गम बराहक्षेत्र धाम हो। यो बराहक्षेत्र धाम अनादिकालदेखि नै पावन भूमिको रूपमा हिन्दु, बौद्ध, किराँत धर्मावलम्बीहरूले पूजा अर्चना गर्ने गरेको पाइन्छ। प्राचीन समयमा लिम्बू राजाहरू बराहक्षेत्र धाममा रहेको बराह गुफा र बराह मन्दिर दर्शन गर्न आउँदा बराह भगवानलाई भेटी स्वरूप चढाएको 8वटा धातुहरू मिश्रित अष्टधातुको शिला, जुन शिला हेर्दा सामान्य पत्थर झैँ देखिए तापनि अन्य साधारण पत्थरभन्दा धेरै ओजनदार रहेको छ, जसले आफ्नो माझी औँला र चोरी औँलाको सहायताले उक्त शिलालाई उचालेर कोशी र कोकाको सङ्गममा स्नान गर्छ, उसको सम्पूर्ण पाप नाश हुन्छ भन्ने लोकश्रुति रहेकोले यस बराहक्षेत्र धाम दर्शन गर्न आउने जो कोहीले यस अष्टधातुलाई उचाल्ने गरेको दृश्यहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। अब म पनि उक्त शिलालाई उचाल्ने ट्राई गर्छु, सक्छु कि सक्दिनँ है त। यो पर्खालको बिचमा राखिएको धातु पनि अष्टधातुबाट बनेको शिला हो। यो चाहिँ अलिक सानो छ। यस अष्टधातुले बनेको शिलालाई आजभोलि फलामको डन्डीको फ्रेम बनाएर चाबी लगाउने गरिएको छ। यसरी फलामको डन्डीले चारैतिर घेरेर फलामको बन्द फ्रेमभित्र किन राखिएको हो भन्ने प्रश्नमा उक्त शिलालाई उचाल्न खोज्दा उचाल्न नसक्नेहरूले जताततै लडाउने गरेकोले फलामको डन्डीको फ्रेम बनाएर चाबी लगाइएको हो भनेर मन्दिरको पुजारीले जवाफ दिनुभयो। यही प्रश्नको उत्तर दिने सवालमा मन्दिर परिसर नजिकै बस्नुहुने एक वृद्ध साधु महन्तका अनुसार नित्य चोखो नगरी उक्त शिलालाई उचाल्न खोजेपछि उक्त शिला अकस्मात हरायो र फेरि पछि चोखो नितो गरेर भगवानको होम गरेपछि उक्त शिला फेरि त्यही ठाउँमा अकस्मात उत्पन्न भयो र सोही दिनदेखि सोही समयदेखि उक्त शिलालाई फलामको डन्डीले घेरेर चाबी लगाउने गरिएको भन्ने पनि जनविश्वास रहेको पाइन्छ। बराहक्षेत्र मन्दिर परिसरमा रहेको मुख्य मन्दिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। यस मन्दिर परिसरमा धर्मशाला पनि रहेको छ, जुन अहिले स्क्रिनमा देखिरहनु भएको धर्मशाला हो। बराहक्षेत्र धाम परिसरको मुख्य मन्दिरको स्वरूप स्क्रिनमा देखिरहनु भएको छ। आज शनिबारको दिन भएर पनि होला सायद यहाँ चाहिँ भक्तजनहरूको घुइँचो देखिँदैन।
एकदमै शान्त सुनसान वातावरण रहेको छ। मन्दिरभित्रको भगवानको स्वरूप यस प्रकार छ। अहिले स्क्रिनमा देखिरहनु भएको दृश्य चाहिँ सप्तकोशी नदी र कोका खोलाको सङ्गम हो। अब म त्यस ठाउँमा गएर त्यहाँको सम्पूर्ण वरिपरिको दृश्यहरू तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। यो कोशी र कोकाको बिचमा गएर पौडेर आउँछु है त, म सक्छु कि सक्दिनँ। कोशीको बिचमा गएर पौडेर आउँछु है त, म सक्छु कि सक्दिनँ है।
उता नजानु गहिरो छ। उता नजानु गहिरो छ।
के हुन्न के, म पौडेन आउँछ क्या मलाई के हुन्न, पौडेन आउँछ।
उता नजानु गहिरो छ।
पौडिन सक्छु के, मलाई केही पनि हुन्न।
उता नजानु गहिरो छ।
यस्तोमा पौडिन मजाले आउँछ मलाई। कोशी अर्थात् कौशिकी र कोका खोलाको दोभानमा पौडी खेल्ने इच्छा चाहिँ मेरो आज पुरा भएको छ। यस भिडियोमा बराहक्षेत्र धाम, बराह गुफा र बराहक्षेत्र धामको ऐतिहासिक तथा पुराणमा उल्लेख गरिएको पौराणिक कहानीहरूको बारेमा जानकारी गराएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जय बराहक्षेत्र, जय कोका। हजुरको दिन शुभ रहोस्। Like, comment. Army universe Nepal YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।